सर्वोच्च शिखर सगरमाथा सहित हिमालहरूको जिल्ला सोलुखुम्बु अन्तर्गतको यो महाकुलुङ गाउँपालिका क्षेत्र हो। यो क्षेत्र कुलुङ राई जाति आदिवासीको पुर्ख्यौली भूमि हो। यस भेगमा कुलुङहरूको सघन बसोबास रहेको छ। विशिष्ट कुलुङ संस्कृति, जैविक विविधता र प्राकृतिक सौन्दर्यले भरिएको छेस्काम गाउँ कुलुङ बस्तीको एक प्रतिनिधि गाउँको रूपमा लिन सकिन्छ। यस्तै बुङ, गुँदेल लगायत आसपासका गाउँहरू पनि कुलुङका पुर्ख्यौली थलो हुन्। यहाँका संस्कृति र प्रकृतिबीच गहिरो सम्बन्ध छ। वन जंगल, हिमाल, पर्वत, खोला नाला, पोखरी जस्ता प्रकृतिका रूपहरूलाई कुलुङहरूले पवित्रता र शक्तिको रूपमा मान्ने गर्दछन्। यी पहाड, पर्वत र हिमालहरू प्राकृतिक स्रोत मात्र नभई कुलुङ आदिवासीका लागि जीवित आत्मा र इतिहास हुन्, आफ्नो संस्कृति र विज्ञानको जरा हुन्।
एक त प्रकृतिलाई, दुई नम्बरमा चाहिँ आफ्नो जुजुबाजे जस्तै आफ्नो पुर्खा पुर्खौलीहरू चाहिँ हामीले चाहिँ पुज्ने गर्छौँ।
आफ्नो थाथलोमै उम्रने जडीबुटी र वनस्पतिहरूमा कुलुङ ज्ञान र विज्ञानको जरा भेटिन्छ। जन्मदेखि मृत्यु पर्यन्तसम्म तिनैको प्रयोगले जीवनलाई खास र अर्थपूर्ण बनाउँदछ। यस्तै एउटा कथा हो अल्लोको कथा। अल्लो जंगली सिस्नुको एक प्रजाति हो। कुलुङ जातिमा बच्चा जन्मिँदादेखि मृत्यु संस्कारसम्म अल्लो अनिवार्य चाहिन्छ।
अनि अल्लो र कपास हाम्रो एउटै दाजुभाइ भनेर हामी जे पितृ गर्दा अल्लो पनि चाहिन्छ, कपासको कपडा पनि चाहिन्छ। मर्दा पर्दा पनि अब खाँरी भन्ने, आज मैले त्यहाँ तान लगाइरहेको छु, मान्छेले लान्छ, ए यस्तो खाँरी बुन्छु र।
कुलुङहरू भन्छन् कि सिकारी युगदेखि नै कुलुङ पुर्खाहरूले अल्लोको प्रयोग गर्दै आएका हुन्। अल्लोबाट बन्ने भाङ्रा, फ्याङ्गा र ढाका जस्ता कपडा न्यानो र बलियो पनि हुने कुलुङ जातिको अनुभव छ। दैनिक प्रयोग र कुलुङ संस्कृतिमा अनिवार्य चाहिने वनस्पति हो अल्लो। अल्लोको बोटबाट कपडा तयार गर्न विभिन्न चरणहरू पार गर्नुपर्ने हुन्छ। यसरी प्रशोधनका चरणहरू पार गरी धागो बनाउँदा धेरै समय लाग्ने र प्रशस्त मेहनत गर्नुपर्ने हुन्छ। बोक्राबाट प्राप्त हुने रेशा अति नरम र बलियो हुन्छ। बोक्रालाई यति नरम बनाई कपडा तयार गर्न भने विशेष प्रविधि र ज्ञान नै चाहिन्छ। यस भेगका कुलुङहरूले विगतमा अल्लोको सामूहिक खेती समेत गर्ने परम्परा थियो, तर युवा पुस्ता विदेशिने क्रमसँगै आजभोलि भने सामूहिक अल्लो खेती गर्ने प्रचलन लोप भएको छ। तैपनि जंगलमा आफै पलाउने अल्लोको हेरचाह र प्रयोग भने निरन्तर रूपमा हुँदै आएको छ। महाकुलुङ वडा नम्बर 3 छेस्कामका अमृत बहादुर कुलुङ उमेरले 80 वसन्त पार गरेका छन्। किराँत मुन्धुमका जानकार समेत उहाँ अल्लोको सामग्री तयार पार्ने काममा अहिले पनि दैनिक रूपमा सक्रिय रहँदै आएका छन्। छोरादेखि नातिसम्मका आफ्नै परिवारका सबै सदस्यले सहरमा बस्न आग्रह गरे पनि अल्लोजन्य सामग्रीको उत्पादन तथा बिक्रीका लागि गाउँ छोड्नै भएन। दैनिक अल्लोको कपडा बुन्ने र पुराना सामग्रीको हेरचाह गर्नुमै दिन बिताउने वृद्ध अमृत बाको एउटै चिन्ता छ, गाउँ छोडे सबै चिज सकिन्छ।
त्यो उहिलेको हाम्रो आरी, काठको आरी थोत्रो सोत्रो माथि थुप्रो राखेको छ नि, छोराहरूले यो पाउले फोहोर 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 फालौँ फालौँ डोराइहालौँ बाहिर निकालेर भन्छ। बाबा छोरा हो, मेरो जिउ भइन्जेलसम्म चाहिँ माया लागेर मैले जम्मा गरेको।
करिब 40 वर्षदेखि अल्लोको कपडा बुन्ने काममा सक्रिय अमृत आफूले विभिन्न समयमा बुनेका प्राय सबै अल्लो सामग्री समेत सङ्कलन गरेका छन्। कति त प्रमाणपत्र र प्रशंसा पत्र पनि पाएको सुनाउनुहुन्छ। तान र अल्लोको सामग्रीले भरिएको उहाँको घर एक अघोषित सङ्ग्रहालय जस्तै छ।
हाम्रो पुर्खाहरूले त्यहाँ बुने, त्यहाँ बुन्दै बुन्दै हाम्रो घर घरै पछि बुन्थ्यो। त्यहाँ पनि हाम्रो मैले पनि थारा तान पनि बुन्नु लगाइरहेको छु। अब कसैले खबर गर्यो भने त्यो फेङ्गाहरू भन्छ, त्यो बुन्नु लाउँछु गाउँ गाउँमा अनि बेचिदिन्छु।
गाउँमा युवा पुस्तालाई बेला बेलामा तालिम पनि दिने गरिएकै छ। तथापि अल्लोप्रति युवा पुस्ताको आकर्षण भने बढाउन सकिएको छैन। अल्लोको व्यावसायिक उत्पादनका लागि गाउँका महिलाहरूले उद्योग पनि स्थापना गरे। महिलाहरूले तालिम लिए अनि कपडा उत्पादन गरे। तर निकै परिश्रम गरी उत्पादन गरेका कपडा सस्तोमा बेच्न पनि मुस्किल पर्यो। उनीहरू भन्छन्, आयातित कपडाको तुलनामा महँगो भएपछि अल्लो कपडा बिकाउनै गाह्रो भयो।
ओल्लोको धागो किन्दा धेरै महँगो, कपडा चाहिँ एकदमै त्योभन्दा सावागटीमा बेच्नुपर्ने अवस्था छ। अब कपडा चाहिँ सस्तो छ, के अरे सस्तो छ, के अरे धागो चाहिँ महँगो हुन्छ। अनि फेरि अर्को चाहिँ अब हामीले धागो उहिले उहिले किनेको हुन्छ। अब बुनेको बित्तिकै पनि क्यास क्यास पैसामा जाँदैन, एकदम उधारोमा जान्छ। अनि त्यो हुनाले चाहिँ अब यहाँ तालिम नगर्ने त सायद के अरे धेरै जसोले तालिम लिइसक्नु भएको छ, तर त्यही अवस्था त्यही कारणले गर्दा नै बुन्न छोड्नु भएको जस्तो मलाई लाग्छ धेरैले।
सरकार अथवा सम्बद्ध पक्षसँग उनीहरूको माग र गुनासो छ, कम्तीमा धागो बुन्ने प्रविधिको पहिचान गरी मेसिन उपलब्ध भए व्यावसायिक उत्पादन बढाउन सकिने थियो। आय आर्जन खासै नभए पनि अल्लो बिर्सन सकेका छैनन् कुलुङहरू। बहुउपयोगी वनस्पति अल्लो र कुलुङ संस्कृति बीच सम्बन्धको डोरी अझै पनि अल्लोको धागो जस्तै नरम र बलियो राख्न चाहन्छन् उनीहरू।
यो अलिकति अब टाइम एकदमै मेहनत यसमा टाइम खर्च हुन्छ, त्यही भएर। अनि यो लगाइराख्यो भने त्यो चट्याङहरू पर्दा कति मान्छे त्यो चट्याङले हानेर मर्छ नि, हो त्यसबाट जोगिन्छ, जोगाउँछ यसले।
यसैगरी वन जङ्गल र प्रकृतिको लयमा आफ्नो जीवन खोज्ने कुलुङहरूले प्रकृतिको हरेक चिजहरूमा जीवनको रङ र बाँच्ने धुन खोज्ने गर्दछन्। अल्लो जस्तै अदुवा, मालिङ्गो र सुनखरी पनि कुलुङ संस्कृतिको अभिन्न अङ्ग हुन्। कुलुङ आभूषण, सङ्गीत र सौन्दर्यको सृजना आफ्नै वन जङ्गल, वनस्पति र ऋतु परिवर्तनका रङ्गहरूमा आधारित देखिन्छन्। मालिङ्गोबाट बिनायो खिपेर बजाउने पुर्ख्यौली सिप र परम्परा हो। यो मौलिक ताल र धुनले हावा, पानी र ऋतुहरूको आवाज निकाल्दछ। मालिङ्गोबाट नै मुर्चुङ्गाको खोल, काइयो, थाक्रे, सेमुरी आदि बनाएर बिनायको झुप्पा र चेफुलसँगै मायाको चिनो साटासाट गर्ने गर्दछन्। मालिङ्गोबाट नै चित्रा, झग, डोको र थुम्से जस्ता सामग्रीहरू तयार पारी दैनिकी र सांस्कृतिक प्रयोगमा ल्याउने गरिन्छ। यस्ता ज्ञान, सिप र प्रविधिप्रति युवा पुस्तालाई थप प्रोत्साहित र आकर्षित गर्नुपर्ने आवश्यकता छ।
बाउबाजेदेखि गर्दै आएको, त्यस्तो झ्याउ लाग्दैन, गरिराख्न मन लाग्छ, सिक्न मन लाग्छ।
हजुरआमा भनौँ न, मम्मीहरूलाई सिकाउनु भयो यसरी बुनिन्छ भनेर। अनि मेरो मम्मीहरूले पनि बुन्नुहुन्छ अनि हामी पनि अलिअलि सिकिरहेछौँ यो बुन्ने तरिका।
आफ्नै वनपाखामा पाइने विशेष प्रजातिको सुनाखरीबाट पेचुरी, झुम्का, फुर्का लगायतका सामग्री बनाएर साटासाट गर्ने र लगाउने सौन्दर्य कला यस्तै आदिवासी ज्ञान, सिप र सौन्दर्यको अर्को नमुना हो।
यो चाहिँ झोला, यो चाहिँ गोले दिनुभएको। अनि यो चाहिँ थेगा आमाले बुन्नुभएको। अनि यो चाहिँ सुता हजुरआमाले दिनुभएको। अनि यो चाहिँ सिलाम चाकमा, यो चाहिँ साथीहरूले नै दिएको। यो खुर्सानी हजुरआमाले दिनुभएको।
सिलुचोको शिर जस्तै उच्च र आफ्नै माटोमा अडिएको पुर्ख्यौली विरासत पुनरुत्थान र निरन्तरताको प्रयासमा छ। आफ्नै बाटोमा बगिरहेको यो आदिवासी विज्ञान दूरगामी र अस्तित्वको लडाईँमा छ।